जेनजी आन्दोलनपछि पार्टीका बैठक र केही सार्वजनिक कार्यक्रममा सहभागी भइसक्नु भएको ओलीले आइतबार सम्पादकहरूलाई डाकेर आफ्नो आक्रोश पोख्नुभयो। सुरुमा केही प्रश्न लिनुभएका ओलीलाई सोधिएका मध्ये एउटा जिज्ञासा थियो, आन्दोलनका क्रममा भएका मानवीय र भौतिक क्षतिको नैतिक जिम्मेवारी लिनु पर्दैन। तर जब अध्यक्ष ओलीले धारणा राख्ने समय आयो, उहाँले भन्न थाल्नुभयो, आत्मआलोचना किन गर्ने? त्यसमा थप्दै उहाँले मैले यसो भन्दा दम्ब देखायो भन्नुहोला होइन? ओली त्यतिमा मात्र रोकिनु भएन र थप्नुभयो, सम्पादकहरूले आत्मआलोचना गर्नुभयो त?
अरूले आत्मालोचना गरे, सम्पादकज्यूहरूले पनि गर्नुभयो होला। अशान्तिको वातावरण बनाएकोमा, हिंसा भड्किने वातावरण बनाएकोमा पक्कै पनि रियलाइज गर्नुभएको होला भन्ने ठान्छु म। प्रोभोकेसन जुन गर्नुभएको थियो, सबैलाई भन्दैन, केहीले जसले गर्नुभएको थियो म उसैले सम्झिनु होला भन्ने ठान्छु। पक्कै पनि हेर त दम्भ भन्नुहुन्छ, हेर त अहङ्कार भन्नुहुन्छ। यो अहङ्कारको कुरा होइन, सत्य बोल्ने मेरो बानी छ।
सम्पादकहरूसँग लामो समय सुशीला कार्की सरकारको संवैधानिकता र मिडियाको भूमिकाको वरिपरि रहनुभएका ओलीले आन्दोलनका क्रममा ज्यान जाने गरी गोली चलेको विषयमा आफ्नो कुनै जिम्मेवारी नभएको दावी गर्नुभयो। उहाँ भन्दै हुनुहुन्थ्यो, के मैले गोली हानेको भिडियो छ? ओलीले अन्य देशमा पनि गोली चल्ने, मानिसहरू मारिने र त्यहाँका प्रधानमन्त्रीहरूले जिम्मेवारी लिएको आफूले नदेखेको भन्दै पुनः आफ्नै बचाउमा उत्रिनुभयो।
कि साथीहरूको क्यामेराले कतै मैले गोली चलाएको क्याप्चर गरेको छ, प्रधानमन्त्रीले थाहा पनि पाउँदैन, प्रधानमन्त्री त्यस्तो गोली चलाउने आदेश दिने अधिकारी पनि होइन। पछि रिपोर्ट गर्दाखेरि थाहा पाइने हो, इन्क्वायरी गर्दा थाहा पाइने हो, सोधी खोजी गर्दा थाहा पाइने हो। मैले सोधी खोजी गरेर थाहा पाएको। अनि जिम्मेवार हुनुपर्छ भनेको छ। कुन कुन देशमा जिम्मेवार को को भएको छ? रङ्गभेदका कारणले घाँटी थिचिएर मर्दा राष्ट्रपति जिम्मेवार हुन्छ कि? एउटा विद्यालयमा चाहिँ दर्जनौँ विद्यार्थी मारिएका हुन्छन्, बन्दुक किनबेच गर्न पाइन्छ जुन देशमा, त्यसको राष्ट्रपतिले जिम्मा लिन्छ कि? अस्ति भर्खर पनि छिमेकतिरै गोली चलेको थियो प्रशस्तै, मान्छे मरेका थिए, धेरै घाइते भएका थिए, मर्नेहरूको सङ्ख्या बढ्दो थियो। प्रधानमन्त्रीको सम्बन्धमा कसरी जिम्मेवारी लिनुपर्छ भनेर त्यहाँका पत्रकारहरूको अलिकति बुद्धि पलाइ नसकेका हो कि के हो, त्यस्तो केही पनि भनेन।
आइतबार जस्तै यस अगाडि हरेक कार्यक्रममा ओली यसरी नै प्रस्तुत भइरहनु भएको छ। ओलीले सेनाको सुरक्षा घेराबाट बाहिरिएपछि युवा सङ्घले गुन्डुमा गरेको कार्यक्रमबाटै सबै कुरा अस्वीकार गर्ने घोषणा गर्नुभएको थियो।
भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चलाएर हुँदैन। अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ?
त्यसको केही दिनपछि भक्तपुर जिल्ला कमिटीले गरेको कार्यक्रममा पनि उहाँले आन्दोलनपछि बनेको सरकारलाई हाहुमा सरकार बन्यो, यसलाई स्वीकार गर्ने भन्दै आन्दोलनको जगमा बनेको सरकारको अपमान गर्ने कोसिस गर्नुभयो।
यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन।
कार्तिक 1 गते पार्टी कार्यालय पुग्दा पनि ओली छानबिन प्रक्रियामा सहभागी नहुने, आफू जुनसुकै ठाउँमा जान सक्ने भन्दै रोकेर देखाउन चुनौती नै दिनुभयो।
मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु। के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ, त्यो म हेर्छु। जथाभावी गर्ने, मन पनि गर्ने।
आफू प्रधानमन्त्री रहेको बेला नेपालको इतिहासमा कहिल्यै नभएको अवस्था आइलाग्यो र प्रधानमन्त्री सडकबाट लगारिएर हट्नु परेको यथार्थ महसुस गर्न ओलीले अझै नसकेको प्रश्न देखिन्छ। कार्यकारी प्रमुखका रूपमा घटनाको नैतिक जिम्मेवारी लिनुपर्ने ओलीले दिनहुँ दिइरहेका अभिव्यक्तिले राजनीतिक वातावरणलाई थप भड्काउने त होइन भन्ने जोखिम पनि बढेको छ। इमेज समाचारका लागि दीपक आचार्य, काठमाडौँ।